मेयरले पार्टी नखोले हुन्थ्यो, मेरो मनमा, भित्री मनमा स्वतन्त्रमै लडे हुन्थ्यो भन्ने लागेको थियो।
त्यस्तो लाग्थ्यो।
तर अहिले आएर मेयर साहबले जुन पार्टी खोल्नुभयो, पार्टीको नाम, चिन्ह, झन्डा यावत कुराले साँच्चै पार्टी त खोल्नै पर्ने थिएछ भन्ने लागेको छ मलाई। जेनजी भाइहरूमा शहादत प्राप्त त्यत्रोजनाले गरे, त्यतिजनाको काख रित्तिए, त्यतिजनाको चाहिँ एउटा आमाको आँसु, आफूले जन्माएको छोराहरूको रगतले देश लतपति हो होइन।
हजुर।
तर त्यस्तो अवस्थामा उहाँहरूको दुई मत जेनजी आफैमा भयो, सक्कली र नक्कली, जसले गर्दा फल्ना सक्कली फल्ना नक्कली भन्ने जुन खालको एउटा द्वन्द्वले त्यहाँबाट एउटा खेल्ने मौका पायो पुराना दलहरूले।
हो।
जेनजी त दुई भागमा बाँडिएको छ, शक्ति दुई भागमा बाँडेपछि जेनजी कमजोर भइहाल्यो। त्यो हिजो सुशीला कार्की सत्ताभन्दा बाहिर रहँदा 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ
भनेकै छ त।
भनेकै छ, एक महिना भइसक्यो। अनि हिजो भर्खरै प्रधानमन्त्री हुँदै गर्दा राजीनामा मात्रै दिएर प्रधानमन्त्रीले छुट पाउँछ, कानुनको कटघरामा उभिनुपर्छ। खोइ त त्यो अहिले के भएर त्यो कानुनको कटघरामा लाने, पक्रिने, त्यो कारबाही गराउने, त्यो अपचलन भएको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने कुराहरू खोइ त। हामी जे हुनुपर्छ नेपालको के अरे इन्डियाको एम्बेसी, चाइनाको एम्बेसी, अमेरिकाको एम्बेसीमा जाने, ढोग्ने, बस्ने। एउटा विश्लेषकले त्यहाँ इन्टरभ्यूमा भनिरहेको थियो, त्यतिखेर उहाँहरू साथी थियो अरे, यी नेपालका क्या क्या बोलता है आदमी, कितना गिरगिर करता है, हमको मन्त्री बना दो, हमको राष्ट्रपति बना दो, हमको प्रधानमन्त्री बना दो बोलता है, कितना का बनाएंगे हम भनेर भन्थ्यो अरे क्या। हामी जनप्रतिनिधि कार्यकर्तालाई पैसा उठाउने, कार्यक्रम गर्ने, उनीहरू नेता हुने, गाडी भाडा हामीले लगाइदिनु पर्ने, तेल हामीले लगाइदिनु पर्ने, उहाँहरू गएर ठुलो भाषण गर्नुपर्ने, उहाँहरूले घन्टौँ भाषण गर्ने, हामीले कुरा हाई गर्दै सुनिदिनु पर्ने, पैसा त्यो कार्यक्रम गर्ने पैसा चाहिँ हामीले दिनुपर्ने। यो मेरो साहबको पार्टीभन्दा अगाडि एउटा पार्टी पनि दर्ता भएको छ, त्यो पार्टीको चर्चा छैन, त्यो पार्टीको यस्तो राष्ट्रिय स्तरमा कुनै पनि छैन। अब मेयर साहब कहीँ पुगेर पार्टी सङ्गठन गठन गरेको पनि होइन। मेयर साहबको नाम लिएर मान्छे भेला भएर जय हर्क सम्पाङ भन्दै उहाँले निर्माण कमिटी गरिरहेछ। फेसबुक सञ्जालमा चाहिँ फल्ना दिन चाहिँ यो ठाउँमा, फल्ना दिनमा यो ठाउँमा, यहाँ मात्रै नभएर जापान कोरियामा भइसकेको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निकै दिनको अन्तरालपछि जहिले पनि अध्यक्षज्यू काम गरिरहेको अवस्था मात्रै हाम्रो भेटघाट हुन्थ्यो, जतिखेर पनि व्यस्त भएको अवस्था आज चाहिँ एउटा मौकै पारेर चाहिँ उपस्थित भएको छु र विशेष गरेर आजको हाम्रो बहस एउटा समसामयिक विषयमा हुनेछ। देश र जनताको लागि अहिले जुन तरिकाले एउटा जेनजी आन्दोलन पछाडि मुलुकमा आएको परिवर्तन र धरानको राजनीतिक अवस्थाको बारेमा पनि कुराकानी गर्छौँ। अध्यक्षजी नमस्कार, आज घरैमा भेट भयो,
नमस्ते। हजुर, आज घरैमा भेट भयो।
ढुङ्गे कला पार्कमा साह्रै व्यस्त।
अब व्यस्त हुनु पनि पर्छ, किनभने अब समय पनि सकिँदै गइसकेको छ। अब मेरो चाहिँ चाहना चाहिँ अध्यक्ष पद नसिद्धिँदै त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याउन पाए अत्यन्त राम्रो हुन्थ्यो भन्ने भित्री मनको चाहना, त्यो भएर पनि म अलिकति खटौँ भन्ने लागेको छ।
हजुर अध्यक्षजी, अब एउटा कस्तो भने तपाईँ यसरी खटिरहनु भएको छ, देश यतिखेर तपाईँले देशको राजनीतिक अवस्था जुन खालको दलहरू अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिहरू हेरौँ होइन, र जेनजी आन्दोलन 75-75 जनाको मृत्यु भएपछि एउटा देशले कोल्टे फेरेको, तर यो सही रूपमा अवतरण होला जस्तो देखिँदैन, के भन्नुहुन्छ यो विषयमा?
होइन, यस्तो छ, यो मैले चाहिँ यसो म विचार गर्छु, यसो हेर्दाखेरि हाम्रो जेनजी भाइहरूमा शहादत प्राप्त त्यत्रोजनाले गरे, त्यतिजनाको काख रित्तिए, त्यतिजनाको चाहिँ एउटा आमाको आँसु, आफूले जन्माएको छोराहरूको रगतले देश लतपति हो होइन।
हजुर।
तर त्यस्तो अवस्थामा उहाँहरूको दुई मत जेनजी आफैमा भयो, सक्कली र नक्कली, जसले गर्दा फल्ना सक्कली फल्ना नक्कली भन्ने जुन खालको एउटा द्वन्द्वले त्यहाँबाट एउटा खेल्ने मौका पायो पुराना दलहरूले, साबिकको दलहरूले, जसले गर्दा उहाँहरू घुँडा टेकिसकेको, हात उठाइसकेको, सरेन्डर गरिसकेको दलहरू पनि अब सलबलाउन थालेका छन्, जसमा महेश बस्नेतले पनि अभिव्यक्ति एउटा एक खालको दिएको छ।
हो।
अब केपी ओलीज्यू पनि बोल्दै बोल्दै गरेको देखेँ मैले। हरेक किसिमको त्यो सलबलाउनुको कारण चाहिँ जेनजी आफैमा दुई मत हुनुको कारणले गर्दा पनि हो। जेनजी नेपालमा भएको जेनजी सबै एकजुट हुनु हो र जेनजीले एकमत जाहेर गरेर जानु हो भने यो अवस्था आउँदैन थियो र जनता देशले एउटा कोल्टे फेर्थ्यो र एउटा राम्रो सेप ल्यान्डिङ हुन्थ्यो भन्ने लाग्छ मलाई, लाग्थ्यो। तर अब उहाँहरूकै दुई मत भइसकेपछि ए यो त होइन रहेछ नि त, यो त डुप्लिकेट रहेछ, यो मान्छे त देखावटी रहेछ, यो वास्तवमा होइन रहेछ। अहिले त यहाँ के पनि भन्ने भान बनाइसक्यो भने सुदन गुरुङ त इन्डियाको एजेन्ट हो भन्ने कुरामा अब त अफवाह फैलाउँदै फैलाउँदै साँच्ची होला भन्ने कुरामा पुर्याइसकेको अवस्था हो। त्यसो गर्दाखेरि अब पुराना दल नेकपा एमाले, माओवादी, काङ्ग्रेस र लगायतका ठुला पार्टीका दल, राष्ट्रिय स्तरका दलका दलहरू एकजुट भएर अब फेरि हामी चुनाव लड्नुपर्छ भन्ने कुरा हो। हिजो सुशीला कार्कीले प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउने, भ्रष्टाचारलाई शून्य बनाउने, होइन, यावत कुराहरू गरिरहँदा रहँदै त्यसको भोलिपल्ट कसरी मुख फेर्छन् कि यो जेनजीले मागेको माग चाहिँ त्यसको लागि सही छैन, देशको लागि चाहिँ धोका छ, घाटा छ, अथवा देशको लागि नोक्सानी बेहोर्नुपर्छ, यो जायज छैन, कानुन सम्मत छैन भनेर कसरी भन्न सकेको त? भन्नुको मतलब जब सुशीला कार्की प्रधानमन्त्रीको शपथ ग्रहण खायो, सुशीला कार्कीले चाहिँ तपाईँको जेनजीको मागहरू राखेर कुरा प्रेसमिट गर्यो, त्यो गरेपछि 10 दलले त प्रेस विज्ञप्ति गरेको दिएको छ नि त, होइन? दिइसकेपछि अब भनेको चाहिँ अहिले चाहिँ पुराना साबिक दलहरूको पकडमा चाहिँ अहिलेका हालका सरकार अथवा प्रधानमन्त्री चाहिँ पन्जामा छन्।
सरकार
उसले जे भन्छ त्यही भन्छ। अब जेनजी त दुई भागमा बाँडिएको छ, शक्ति दुई भागमा बाँडेपछि जेनजी कमजोर भइहाल्यो, जसले गर्दाखेरि चाहिँ अहिले जेनजीले उठाएको कुरा प्रत्यक्ष कार्यकारी निर्वाचन, भ्रष्टाचार न्यूनीकरण अथवा जिरो शून्य बनाउने कुरा जस्ता कुराहरूमा चाहिँ अहिले देश त्योतिर सरकार गएकै छैन, त्योतिर चाहिँ बहसै भएकै छैन, होइन?
अथवा
अनि जुन जसको क्षति भयो, जसको ज्यान गयो त्यसको क्षतिपूर्तिको कुरा त झन् परेको कुरा भयो, यावत कुराहरू भइरहेको अवस्था हो।
दुःखद कुरा है।
दुःखद कुरा छ नि हो। यो सतीले सरापेको देश हो भन्छु, कहिलेकाहीँ होइन, मान्छेले एउटा कहावत हो, एउटा भनाइ हो भन्ने लाग्छ, तर यहाँ आइपुग्दा हेर्नु त हेर्दा हेर्दै परिवर्तन भयो, हुँदा हुँदै पनि अब फेरि त्यही पुरानै बाटोमा 73 वर्षको बुढो मान्छेलाई हटाएर 73 वर्षको आमैलाई राखियो, होइन? त्यस पछाडि जेनजीलाई राखेको माग हो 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 भन्दा भन्दै अब होइन भन्न थालियो। हुँदा हुँदै पछि अब दलीय व्यवस्थाको चुनाव हुन्छ, दलीय व्यवस्थाबाट फेरि त्यही हामीले जसलाई चाहिँ अहिले गाली गर्छौँ, जसलाई चाहिँ हामी के अरे फल्ना र ढिस्का भन्छौँ, त्यही मान्छेहरू सत्तामा पुग्छन् र उहाँहरूले नै सरकार बनाउने, उहाँहरू नै प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री सबै उहाँहरू नै हुने कुरा हो।
है।
अब त्यो आखिर त्यही हुने भयो। 75 जनाले योगदान बलिदान दिएको अर्थ चाहिँ के रह्यो त?
75 जनाको ती आमा बुवाहरू यतिखेर
आमा बुवाहरू जसको काख रित्तो भएको छ, जसको बच्चाले ज्यान गुमाएको छ, होइन, त्यो बच्चालाई संविधान भन्ने के हो, सरकार भनेको के हो, भ्रष्टाचार भनेको के हो पनि भनेर साँच्चै भनौँ भने 13देखि 28 वर्षसम्मकोलाई थाहा होला, तर 13 वर्षको बच्चाहरूलाई के थाहा छ?
हो,
थाहा छैन नि त, होइन? त्यस्तो थाहा नभइकन उहाँले सजाय पाउनुभयो, जुन सजाय चाहिँ गल्तीको चाहिँ केही कुरै थाहा छैन उहाँलाई, त्यस्तो
उहाँहरूको बलिदानीले सार्थकता पाएन, साह्रै दुःखद कुरा।
पाएन। दुई चारजना मान्छेको स्वार्थ पुरा भयो, दुई चारजना मान्छेको हुँदै नहुने मन्त्री हुन पाए, होइन, प्रधानमन्त्री भए।
अब अध्यक्षज्यू, यसो हेर्ने हो भने फेरि हिजो जेनजी आन्दोलन पछाडि अहिले पछिल्लो समय फेरि राजनीतिक दलहरूले हामी जुट्नेछौँ, हामी उठ्नेछौँ भन्ने खालका हुँकार गर्न थालेको थुप्रै सामाजिक सञ्जालमा देख्न सकिन्छ है।
कारण त्यही हो, जेनजीको दुई मत हुनु नै, जेनजीहरू दुई पक्षमा बाँडिनु नै आत्मबल, दलहरूको आत्मबल बढ्नु हो,
कारण त्यही।
कारण त्यही हो।
अब यो पछिल्लो समय फेरि चाहिँ आज र भोलिकै कुरा गर्दाखेरि हामीले होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जुन एउटा आयोग बनेको छ छानबिन समितिको, त्यो आयोग त्यो पनि मान्दिनँ, स्वीकार छैन भन्नुहुन्छ है।
हजुर।
अनि अर्को कुरा भनेको चाहिँ प्रधानमन्त्रीलाई ठाडै चुनौती दिन थाल्नु भएको छ, म भाग्दिनँ भनेर है। के हुन गइरहेको छ अहिले फेरि?
होइन, अब मलाई चाहिँ मैले चाहिँ के विश्लेषण गर्न थालिसक्यो भने सेरे, केपी ओली र प्रचण्डको पकडमा पन्जाबभित्र चाहिँ अहिलेको हालको प्रधानमन्त्री छन्, सरकार छन्, 100% हो छन् होइन।
100% शेरबहादुर देउवा, प्रचण्ड र केपी शर्मा ओलीको तीनजनाको पकडमा अहिलेको प्रधानमन्त्री सुशीला कार्की
र केपी ओली पकडमा, सुशीला कार्की गृहमन्त्री सबै
है।
उहाँहरू केही बोल्न गर्न केही गर्नै सक्नुहुन्न उहाँहरूले, त्यो अवस्थामा पुगिसक्यो उहाँहरू।
अनि अर्को कुरा चाहिँ जेनजीले एउटा माग राखेको थियो, जुन तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भनेर। त्यो मागलाई पनि एक प्रकारले सामाजिक सञ्जालहरूमा हेर्दाखेरि छताछुल्ल देखिन्छ कि न सुरक्षा
कहाँ पक्रिन सक्छ, कहाँ पक्रिन सक्नु? हर्क साम्पाङ जस्तो प्रधानमन्त्री भएको भए पक्रिन्थ्यो, पक्रिन्थ्यो।
है
हर्क साम्पाङ त्यही भएर प्रधानमन्त्री नबनाइएको कुरा हो क्या।
है। अब भनेपछि एक प्रकारले हिजो जेनजीलाई हाइज्याक गरियो भने अहिलेको सरकारै हाइज्याक
अहिले सरकार हाइजेक भइसकेको छ मेरो विश्लेषणमा चाहिँ है।
है
उहाँले दिन प्रतिदिन भएको, जस्तो हिजो सुशीला कार्की सत्ताभन्दा बाहिर रहँदा 5 दिनमा भ्रष्टाचार रोक्न सकिन्छ
भनेकै छ त।
भनेकै छ, 1 महिना भइसक्यो। अनि हिजो भर्खरै प्रधानमन्त्री हुँदै गर्दा राजीनामा मात्रै दिएर प्रधानमन्त्रीले छुट पाउँछ, कानुनको कटघरामा उभिनुपर्छ, खोइ त त्यो। अहिले के भएर त्यो कानुनको कटघरामा लाने, पक्रिने, त्यो कारबाही गराउने, त्यो अपचलन भएको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने कुराहरू खोइ त। यसको मतलब अब प्रचण्ड, केपी ओली र शेरबहादुर देउपाको पकडभित्र अहिलेको सरकार हाइज्याक भइसकेको छ अहिले एकदम अत्यन्त एकदमै यो चाहिँ मेरो बुझाइ है, यो चाहिँ मेरो एकदम बुझाइ हो।
हाइज्याक भइसक्यो है। तर अब यो अवस्था रहिरह्यो भने अब तोकिएको समयमा निर्वाचन गर्ने मात्रै यो सरकारको देखियो।
निर्वाचन गराउँछ त्यो पनि दलीय प्रथाबाट, हिजो जसरी एमाले जे छ नि त्यही तरिकाले चुनाव हुने हो, अनि त्यही दलले जित्ने हो, त्यही दल राष्ट्रपति हुने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, त्यो छँदैछ।
हजुर
त्यही हो।
है।
जेनजीको कुनै पनि रगत बगाएको त्यसको महत्त्व केही पनि हुनेवाला छैन।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा सुदन गुरुङ के लाग्छ
मलाई सुरुमा उहाँ र बालेनको फोटो राखेर इन्डियाको एउटा आजतकले प्रस्तुत गर्यो। अनि हाम्रो नेपालमा आन्दोलन हुन्छ, हाम्रो नेपालमा राजदरबार हत्याकाण्ड हुन्छ, हाम्रो नेपालमा चाहिँ के अरे अनेक किसिमको चाहिँ घटनाहरू घट्छ, त्यसको न्युज चाहिँ इन्डियामा प्रसार हुन्छ र त्यहाँको सामान्य मान्छेले चाहिँ नेपालको सरकार ढल्दैछ, नेपालको प्रधानमन्त्री फल्ना आउँदैछ, नेपालको राष्ट्रपति फल्ना आउँदैछ भनेर इन्डियामा कसरी त्यो कुरा चाहिँ त्यो इन्डियाको एउटा साधारण मान्छेले बोल्छ, भन्छ। कुनै राजनीतिक हैसियत पनि छैन उसको, कुनै सामाजिक हैसियत विश्लेषक पनि होइन। त्यस्तो त्यो कुराहरू देख्दाखेरि र उहाँको दुईजनाको फोटो राखेर उहाँ सुशीला कार्कीले संवाद गरेको देख्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि बालेन, सुदन गुरुङ र हाम्रो सुशीला कार्की तिनैवटा इन्डियाको डिजाइन हो भन्ने लाग्छ मलाई।
है?
गुरुङ हो, देखावटी मात्रै गुरुङ हो जस्तो लाग्छ मलाई क्या।
फेरि जेनजी आन्दोलनमा नेतृत्वमा पनि थिएनन् रे, पानी बाँड्दै गरेको भन्छ।
नेतृत्व पनि थिएन, उहाँ आफैले भन्नुहुन्छ मैले पानी बाँडेँ, दबाई बाँडेँ, म त यहाँको स्वयंसेवक हो भनिरहेको अवस्था हो। त्यो कसरी त्यहाँ चोइस गर्यो, कसरी आज तकसम्म पुग्यो, कसरी त्यहाँदेखि डिजाइन भएर यहाँ आयो, धेरै कुराहरू सोच्नुपर्ने बाध्यता छ। नेपालको के अरे सुरक्षाको सेक्युरिटीहरू केही पनि अब रहेन, अब होइन, अब केही पनि रहेन। र अब हामी जे हुनुपर्छ नेपालको के अरे इन्डियाको एम्बेसी, चाइनाको एम्बेसी, अमेरिकाको एम्बेसीमा जाने, ढोग्ने, बस्ने। एउटा विश्लेषकले त्यहाँ इन्टरभ्यूमा भनिरहेको थियो, त्यतिखेर उहाँहरू साथी थियो अरे, यी नेपालका क्या क्या बोलता है आदमी, कितना गिरगिर करता है, हमको मन्त्री बना दो, हमको राष्ट्रपति बना दो, हमको प्रधानमन्त्री बना दो बोलता है, कितना का बनाएंगे हम भनेर भन्थ्यो अरे क्या। त्यो विश्लेषकसँग बसेर त्यो विश्लेषकले चाहिँ त्यो कुरा राखिरहेको रहनु भएको थियो क्या।
हजुर।
यसको मतलब त हिजो लिच्छवी कालदेखि मल्लकालदेखि होइन नै हाम्रो देशको राजा, महाराजा, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री बनाउने काम त इन्डियाले गरिरहेको रहेछ, इन्डियाबाट परिचालित रहेछ। अनि जेनजी आन्दोलन पनि फेरि त्यत्रो गरेर पनि जेनजी आन्दोलन पनि त्यही नै फलो गरिरहेछ भने यो देशमा आन्दोलनको आवश्यकता छैन।
मलाई लागेको। रगत बगाइरहनु पर्दैन, ज्यान गुमाइरहनु पर्दैन के। प्रचण्डले त्यत्रो आन्दोलन गर्यो, 12 वर्ष युद्ध चलायो, आखिर त्यही इन्डियामै बसेर गरिआएको छ।
आखिर त्यही हो, त्यो कुराको आहान छ नि, जुनै जोगी आए पनि कानै है, यो त्यत्तिकै भनेको होइन रहेछ कि होइन?
अनि कानै चिरा। हजुर होइन, यो हामी चाहिँ स्वतन्त्र हुनै सक्यौँ, लिडरसिप छान्न नै सक्यौँ हामीले। हामीसँग डिसिसन पावर हुँदै नै भएन। हामीसँगको पावर, डिसिसन पावर छान्ने छनौट गर्ने क्षमता भनेको हामीसँग छँदै नै छैन।
र अर्को कुरा अध्यक्षज्यू कस्तो भने यो जेनजी आन्दोलनको कुरा गरौँ। जेनजी आन्दोलनमा जुन तरिकाले तोडफोड आगजनीहरू भए होइन, अराजकता देखियो, अब त्यो अहिले प्रहरी समक्ष चाहिँ तस्बिर पुर्याइँदैछ, प्रमाणहरू जुटाइँदैछ। विगतका आन्दोलनहरू पनि त यस्तो त हुन्थ्यो नि त होइन र?
हुन्थ्यो
यो यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ प्रतिशोध छ। अब मलाई चाहिँ एउटा कोणबाट चाहिँ के लाग्छ भने माओवादी, काङ्ग्रेस, एमाले, अरू जति पनि राष्ट्रिय दलका साथीहरू छन्, कोही न कोही काहीँ न काहीँ भ्रष्टाचारमा लिप्त छन्। सुनकाण्ड, सरकारी जग्गा अपचलन काण्ड, सरकारी बजेट पैसा आङको भ्रष्टाचार अपचलन गरेको कुरामा, अकुत सम्पत्ति कमाएको कुरामा हरेक किसिममा उहाँहरूको एउटा न एउटा मुद्दा छ। एउटा होइन, 4-5वटा मुद्दाहरू छन् उहाँहरूको। ती मुद्दाहरू त विशेष अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा त्यो प्रमाणको रूपमा, दस्तावेजको रूपमा बसेको छ। त्यसलाई उहाँहरू सत्तामा नहुँदाखेरि अर्को शक्ति जस्तो स्वतन्त्रहरू जान सक्छ, रासपाहरू जान सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीहरू जान सक्छ, नयाँ पार्टीहरू जान सक्छ सरकारमा। उहाँले सरकार चलाएपछि हाम्रो फाइल खुल्दा त्यो फाइललाई एक्टिभ गर्दाखेरि चाहिँ हामी जीवनको अन्तिम चरणतिर पनि अब अहिले राजा महाराजा, मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री भएर बसेको मान्छे, सेवा सुविधा खाइपाइलिएको बसिराखेको, गार्ड सुरक्षासँग होइन बसेको मान्छे पद त जाने नै भयो, जान्छ नै, गइ नै सक्यो। अहिले पद सांसद पद पनि गइसकेको छ। मन्त्री पूर्व थिए, पूर्व भए उहाँहरू। अब उहाँहरूको चाहिँ बचेकुचेको सम्पत्ति त जेनजीले जलाइ पनि सकेको छ। अब नभएको प्रमाणहरू, त्यो प्रमाणहरू चाहिँ उहाँहरूले त्यो प्रमाण चलाउनको लागि, त्यो प्रमाणहरू चाहिँ मास्नको लागि उहाँहरूले यो आगजनी गरिरहेको छ मलाई लागेको। जेनजीले त कुनै हालतमा गरेन, सिंहदरबार जेनजीले जलाउनै सक्दैन, त्यो केटाकेटीले के जलाउँछ, कहाँ कसरी जलाउने भन्ने कुरा हो। यहीँ भाटभटेनी जेनजीले जलाएकै होइन त्यो, होइन। यसो हेर्दाखेरि चाहिँ उहाँहरूले ती आफ्ना कहाँ कुन कुन केसको कुन अदालतमा कुन ठाउँमा कहाँनिर आफ्नो प्रमाण छ, त्यो प्रमाण नष्ट गर्नको लागि पनि आगजनी गरेको जस्तो लाग्छ मलाई। त्यो नष्ट गरेपछि त अब मुद्दा त थियो, प्रमाण केही पनि छैन। अनि त्यहाँदेखि बच्नको लागि हाम्रो प्रचण्डज्यू पनि त्यही होला, शेरबहादुर पनि त्यही होला, केपी ओली पनि त्यही होला। मलाई चाहिँ समग्र त्यही जस्तो लाग्छ क्या।
भनेपछि जेनजी आन्दोलनमा त्यो खालको घुसपेट रह्यो।
दुई खालको उहाँहरूको जेनजी एउटा देखिने दाँत आधार हो होइन, तर उहाँको भित्री भित्री कुराहरू चाहिँ उहाँहरूको भित्री उद्देश्य चाहिँ भित्री राख्ने चाहिँ आफ्नो र आफ्नो मान्छेहरूको चाहिँ जति पनि त्यो सरकारी के अरे मुद्दाहरू छन् ती मुद्दाको दस्तावेजहरू खत्तम गर्नको लागि यो चलाइएको छ।
हजुर।
जेनजीले गरे आन्दोलन, तर जेनजीको आन्दोलनभित्र मिसिएर त्यो घटना घटेछ। जस्तै एउटा विश्लेषकले के भनिरहेछ भने त्यो विशेष अदालतमा नि वकिल पनि पुग्दैन अरे क्या, विशेष अदालत यहाँ छ भनेर जो कोहीलाई थाहै हुँदैन अरे।
ओहो,
त्यो विशेष अदालतको पनि विशेष डकुमेन्ट राख्ने ठाउँ कसरी थाहा भयो मान्छेलाई, त्यहाँ आगो लागेको छ।
त्यहाँ आगो लाग्यो
यसको मतलब त त्यो राष्ट्र हाँक्ने मान्छेलाई नै थाहा छ नि त्यो कुरा त।
हो
त्यसो हुनाले गर्दाखेरि त्यो हिसाबले गर्दाखेरि चाहिँ उहाँहरूले आफ्नो हिजो भए गरेका होइन, हिजो चाहिँ जे गरेका छन् नि ती आफ्नो अहिले नाम दर्ता भएर बसेका इनएक्टिभ रहेका ती मुद्दाहरूको चाहिँ डकुमेन्टहरू नष्ट गर्नको लागि आगजनी गरेको हो भन्ने लाग्छ मलाई।
है। तर आज त्यसैको छानबिनमा जुन केपी ओलीले मान्दिन भन्छ, त्यो छानबिन आयोग।
केपी ओलीको कुनै कुनै प्रमाणहरू जलिसकेको छैन होला, त्यो भएर मान्दिनँ भनेको। अहिले त्यहाँ सबै जलेको प्रमाण पोख्त भने गर्नुहोस्, के अरे त्यसलाई चाहिँ लु तपाईँहरू कारबाही सुरु गर्नुहोस् भन्थ्यो।
अध्यक्ष, अब प्रसङ्ग अब यतातिर आउँ, धरानतिर।
हजुर
धरानमा अहिले यति बेला अर्को चर्चाको शिखरमा रहेको छ मेयर हर्क साम्पाङको नयाँ पार्टी।
अत्यन्त
यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ नयाँ पार्टी दर्ता गर्नुभएको कुरालाई?
होइन, मैले चाहिँ हिजो पार्टी नखोली चाहिँ नखोले हुन्थ्यो, आखिरी त्यही डालोमा गन्छन् जनताले। पार्टीसँग एकदमै वितृष्णा छ, पार्टीबाट चाहिँ जनताहरू एकदमै वितृष्णा भएर पिल्सिएर उहाँहरूले स्वतन्त्र मेयर छानेको पनि हो।
त्यो हुनाले जनताले परिवर्तन चाहिरहेको छ। जस्तो कहिले चाहिँ एमालेलाई बहुमत दिनु, कहिले काङ्ग्रेसलाई बहुमत दिनु, कहिले माओवादीलाई बहुमत दिनुको कारण जनताले यसले गर्छ कि त्यसले गर्छ कि त्यसले गर्छ कि भनेर मत त दिएको हो नि त।
हो,
त्यो अनुसारले अब दलले गर्दैन रहेछ, दललाई जति वर्ष जिताए पनि केही हुँदैन रहेछ भनेर नैराश्यता भएर वितृष्णा भएर मेयरलाई जिताएको कुरा हो। त्यसो हुनाले मेयरले पार्टी नखोले हुन्थ्यो, मेरो मनमा, भित्री मनमा स्वतन्त्रमै लडे हुन्थ्यो भन्ने लागेको थियो।
त्यस्तो लाग्थ्यो
तर अहिले आएर मेयर साहबले जुन पार्टी खोल्नुभयो, पार्टीको नाम, चिन्ह, झन्डा यावत कुराले साँच्चै पार्टी त खोल्नै पर्ने थिएछ भन्ने लागेको छ मलाई।
है,
एकदमै मलाई लाग्छ राष्ट्रिय स्तरमा त्यसलाई त्यो पार्टी मेयर साहबको पार्टीलाई स्वागत गरिरहेको अवस्था छ। र मलाई त लाग्छ राष्ट्रिय स्तरको विश्लेषक, राष्ट्रिय स्तरको समाजसेवी, राष्ट्रिय स्तरको चाहिँ अभियन्ताहरूले चाहिँ मेयर साहबलाई अत्यन्त स्वीकारेको छ क्या। उहाँको जे कुरा पनि अर्थपूर्ण छ क्या। गर्यो भने किन गर्यो, गरेन भने किन गरेन, के को लागि गरियो, के को लागि गरिँदैछ भन्ने कुरा चाहिँ स्पष्ट छ क्या।
किन गरेन
त्यो गर्दाखेरि चाहिँ अत्यन्त अहिले जेनजीको आन्दोलनले बालेन शाहको राजनीति पूर्ण रूपले हामीले चिन्न, पढ्न, सुन्न पायौँ। बालेन शाह को हो र कस्तो हो भन्ने कुरा थाहा पाइसक्यो, जनताले थाहा पनि पाएको छ, मैले पनि पाएँ। हर्क साम्पाङ के हो र कस्तो हो भन्ने कुरा पनि यही जेनजी आन्दोलन पछाडिको एक्टिभिटिजले, यो स्टाटसले, उहाँको बोलीले, उहाँको चाहिँ जुन हरेक एक्टिभिटिजले चाहिँ एकदमै भुइँ मान्छे हो, अर्ग्यानिक हो, राष्ट्रलाई र जनतालाई धोका दिन नसक्ने मान्छे हर्क साम्पाङ हो भन्ने कुरा चाहिँ प्रमाणित हुँदै गएको छ। जसले गर्दा मेरो हर्क साम्पाङलाई आज मैले देख्दै थिएँ अघि, हुन त कहिले दिएको सन्तोष लिम्बू, उहाँको त कार्यकक्षमै फाइट पर्न खोजेको मान्छे, फिल्डमा कति विरोध, सुरुमा समर्थन गरेको, बिचमा लफडा भएको, फेरि आएर पार्टी खोलेको भए बधाई दिन आइरहनु भएको थियो कि कार्यालयमा।
कार्यालयमा।
मैले अघि त्यहाँ छ्यास देखेँ। अब समर्थकहरूले प्रशंसा गरेर बधाई दिइरहेको अवस्था छ र मलाई पनि खुसी लागेको छ मेयर साहबले पार्टी खोल्नु भएकोमा र झन्डा नबनाउने निर्णय गर्नुभएकोमा, माटो चिन्ह राख्नु भएकोमा, हरेक कुराहरूको चाहिँ अर्थपूर्ण छ। त्यसो हुनाले उहाँलाई एकदमै, उहाँलाई भन्दा पनि हामी धरानीलाई चाहिँ बधाई भन्नुपर्छ। एउटा संसदीय पार्टी खोल्नुभयो, जसको चाहिँ शुभचिन्तक हिजो 3-4 वर्ष अगाडिदेखि म थिएँ होइन, त्यसमा चाहिँ म अत्यन्त हर्षित छु र खुसी छु। बधाई छ उहाँहरूलाई र हामीलाई नै बधाई छ सबैलाई।
अध्यक्षजी, अब यसो भनिरहनु हुँदा तपाईँ निर्वाचित भएको दलसँग तपाईँको अहिलेको सम्बन्ध के छ?
सम्बन्ध मेरो केही पनि छैन अहिले। अब जब मलाई कारबाहीको सिफारिस अगाडि बढाए, त्यस पछाडि स्पष्टीकरण दिने कुराहरू भयो। त्यस पछाडि अब उहाँहरूले श्रममा नजानु होइन, अब पार्टीको विषयमा नबोल्नु भन्ने कुरा थियो। पार्टीको विषयमा मैले बोल्नु के छ र पार्टीले के खाइदिन्छ, पार्टीसँग त मेरो कुनै हुनै होइन, नेतृत्वसँग मेरो एउटा अनबन हो, नेतृत्वसँग असन्तुष्टि हो, मैले त्यो कुरा राखेँ। अब पार्टी गलत पनि होइन, त्यो हिसाबले गर्दा पार्टीले मलाई अहिले यसो गर त्यसो गर पनि भने पनि छैन। र मलाई अब पार्टीले त्यसरी राखिरहन पनि सक्दैन, किनभने म एउटा स्वतन्त्र मान्छे हो, स्वतन्त्र हो, नैतिक के अरे हाम्रो अधिकारको कुरा पनि रहन्छ, हामी स्वतन्त्र भएर पनि बाँच्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो कुराहरू केही पनि छैन। म चाहिँ जिल्ला गएर आइसकेपछि त्यस्तो भएको केही पनि छैन।
तपाईँलाई पार्टीको कुनै पनि कार्यक्रमको सूचना पनि दिइँदैन, बोलाइँदैन पनि?
होइन, मलाई बोलाउनु चाहिँ बोलाएको थियो, तर मैले प्रत्यक्ष रूपमा भनेको पनि छु। अब म सायद पार्टी कार्यालय आउँदिनँ पनि होला होइन, म छिर्दिनँ होला, मलाई त्यत्तिको नेग्लेक्ट भएको छ पार्टीप्रति, म आउँदिनँ। तपाईँहरूलाई म विरोध पनि गर्दिनँ भनेको छु, म विरोध पनि गर्दिनँ र पार्टीको विरुद्धमा मत पनि माग्दिनँ म क्या, किनभने कसैलाई गाली गरेर म राम्रो हुन्छु, म ठुलो मान्छे हुन्छु, म जित्छु, म चाहिँ माथि पुग्छु भन्ने मेरो आशय पनि होइन। पार्टीले के अरे गल्ती गर्ने कुरा आएन, पार्टीको सबै सिद्धान्त राम्रो छ, सबै पार्टीको चाहिँ घोषणापत्र राम्रो छ, उद्देश्यहरू राम्रो छ, तर त्यसलाई परिचालन गर्ने नेतृत्व चाहिँ कस्तो समाजबाट र कस्तो वातावरणमा हुर्किएर कस्तोबाट चाहिँ स्कुलिङ भएर आएको छ भन्ने कुरामा डिपेन्ड हुने कुरा हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। त्यसो हुनाले गर्दाखेरि अब यी धरानका लिडरसिपहरू त्यसो गर्छन् भने ती जिल्लाका लिडरसिपहरूको कुरा सुन्यो भने कहिल्यै एमाले नछोडौँ, एमालेमै बसिरहौँ जस्तो बनाउनुहुन्छ उहाँहरूले।
है,
मान्छेको व्यवहार हो नि त होइन। त्यसो हुनाले गर्दा पार्टी चाहिँ मेरो लागि चाहिँ नि पैसा दिने होइन, अनि भनेको बेला पार्टीको होस् कि नहोस् सबै केटाहरूलाई लगेर त्यहाँ अगाडि थुपारिदिने, दादागिरी गर्ने खालको पार्टीको समर्थक मलाई चाहिँदैन। म चाहिँ पार्टीको समर्थक भनेको कस्तो मान्छेलाई भने नि, कहीँ कहीँ माथि पुग्दाखेरि तपाईँको म चाहिँ समर्थक, तपाईँको चाहिँ म चाहिँ शुभचिन्तक छु है भनिदियो भने नि त्यो आर्थिक सहयोग गर्ने भन्दा ठुलो मान्छे हो जस्तो लाग्छ मलाई क्या।
हो।
किनभने पार्टी स्वतन्त्र स्वच्छ विचारले चल्नुपर्छ। पार्टीको श्रमदाता भनौँ न, मेयर साहबको त श्रमदाता भनेको छ उहाँले, कार्यकर्ता पनि हुँदैन।
हो
कार्यकर्ता भनेको नि स्वचालित हुनुपर्छ क्या, उहाँहरूले सबै खोलेर बोल्ने, काम गर्ने, आफ्नो अभिव्यक्ति व्यक्त गर्ने स्वतन्त्र रहनुपर्छ क्या।
हो
अनि पो त्यो मान्छे चाहिँ त्यसको चाहिँ एउटा फल्ने फुल्ने, त्यसलाई चाहिँ अगाडि बढाउने कुराहरू हुनसक्छ त होइन। अहिले मेयर साहबले जुन खालको भन्नुभएको छ नि, पार्टीको चाहिँ नेतृत्वलाई पनि गाली गर्न पाइने उहाँले भन्नुभएको छ क्या, पाउनु पऱ्यो नि।
हो
यदि हर्क साम्पाङले गाली के अरे गल्ती गर्छ भने हर्क साम्पाङको इन्टरफेयर नगर्ने हामीले, उहाँको विषयमा नबोल्ने, हामी बोल्नै नपाउने, किमजोङ जस्तो होइन, किमजोङ जस्तो त होइन।
हो
त्यसो हुनाले हामीले राम्रोलाई राम्रो भन्ने, नराम्रोलाई नराम्रो भन्ने। ठुलो मान्छेले नराम्रो गरे पनि राम्रो भन्न थाल्यो भने बीपी कोइरालाले भनेको कुरा याद आउँछ क्या। नेतृत्वले गल्ती गरिँदा चुप लागेर हेरिरहने कि ती कार्यकर्ता अवसरवादी हुनसक्छ कि चरम भ्रष्टाचारी हुनसक्छ, कि उसले चाहिँ त्यो मान्छेको चाहिँ एकदमै चाप्लुसी गरेर मन्त्री बन्ने अथवा कुनै स्वार्थ पुरा गर्न खोजेको हुन्छ अरे, कि चाहिँ चरम भ्रष्टाचारी एकदमै सेटिङ गरेर भ्रष्टाचार गर्ने हुनसक्छ।
हो।
होइन भने नेतृत्वको चाहिँ विरोध गर्नुपर्छ, गल्ती गरेकोलाई त विरोध गरेर जानु पऱ्यो, ब्रेक लाउनु पऱ्यो भन्ने कुरा बीपीको छ नि, त्यो भनाइबाट मलाई अत्यन्तै खुसी लाग्छ त्यो कुरा चाहिँ।
अब अध्यक्षज्यू, एक प्रकारले पछिल्लो समय धरानमा देख्दाखेरि राजनीतिक दलहरू विश्लेषण गर्नुपर्दा राजनीतिक दलहरूको अवस्था कस्तो देख्नुहुन्छ तपाईँ? एउटा हिजो एउटा पार्टीबाटै आउनुभएको जनप्रतिनिधि बन्नुभयो, अन्ततगत त्यो पार्टीसँग तपाईँ त्यो पार्टीले जुन तरिकाले तपाईँलाई त्यो खालको चाहिँ कारबाहीको सिफारिसदेखि दुनियाँ गर्न खोज्यो, त्यो पछाडि तपाईँ अहिले सक्रिय हुनुहुन्न र एउटा स्वतन्त्र भएर हेर्दाखेरि धरानका राजनीतिक दलहरूलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन यस्तो छ राजनीतिक, होइन यस्तो छ, धरानका अब 30औँ 40औँ वर्षदेखि पार्टी चलाएर बसेका आदरणीय कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ, हामीले मानेका नेतृत्वहरू हुनुहुन्छ होइन, के अरे सभामुख भइसकेका, मन्त्री भइसकेका, थुप्रै ठुल्ठुला के अरे पदी हैसियत पाइसकेका मान्छेहरू हुनुहुन्छ।
नेतृत्व हुनुहुन्छ।
तर उहाँहरूको सोच नि, सोच समय सापेक्ष परिवर्तन गरेर जानुपर्छ। जहिले पनि ती भदौमा आँखा फुटेको गोरु जस्तो नि, हिजो यसरी चलाएको थियो फल्नाले, अब हामी त्यसरी चलाउनुपर्छ, अनि आउने पुस्ताले पनि त्यसरी चलाउनुपर्छ। जनतालाई र कार्यकर्ता, जनप्रतिनिधि र कार्यकर्तालाई चाहिँ आम्दानीको स्रोत बनाउनुपर्छ। राजनीति भनेको चाहिँ व्यवसाय हो होइन, समाजसेवा त हुँदै होइन, चुनावको बेला मात्रै भन्ने कुरा हो, सत्तामा पुगेपछि जनता भाडमै गए भन्ने खालको दलको जुन खालको दल, एउटा मात्रै दलको होइन, सम्पूर्ण दलको सोचाइ त्यही छ।
हो
How to earn money, कसरी हामी पैसा कमाउन सक्छौँ, म कसरी मेरो स्ट्याटस चाहिँ राम्रो हुन्छ, म कसरी चिल्लो गाडी कुदाउन सक्छु भन्ने लक्ष्यले अहिले पार्टी जसरी दल बल अगाडि लागेको छ, त्यो चाहिँ एउटा नकारात्मक हो, त्यो चाहिँ राम्रो पक्ष होइन। त्यो जसले गर्दाखेरि भोलि यो दलहरूले समयअनुसार आफूलाई परिवर्तन गर्न सकेन, सोचलाई परिवर्तन गर्न सकेन भने दल जिरोमा जान सक्छ मलाई लागेको।
है
किनभने हामी जनप्रतिनिधि कार्यकर्तालाई पैसा उठाउने, कार्यक्रम गर्ने, उनीहरू नेता हुने, गाडी भाडा हामीले लगाइदिनु पर्ने, तेल हामीले लगाइदिनु पर्ने, उहाँहरू गएर ठुलो भाषण गर्नुपर्ने, उहाँहरूले घन्टौँ भाषण गर्ने, हामीले कुरा हाई गर्दै सुनिदिनु पर्ने, पैसा त्यो कार्यक्रम गर्ने पैसा चाहिँ हामीले दिनुपर्ने, त्यस्तो हुन्छ। नेता हुनलाई आफूले खर्च गर्नु पर्यो, लिडर हुनलाई आफू आफ्नो योगदान हुनु पर्यो, आफ्नो चाहिँ कर्तव्य र दायित्व छ कि छैन।
है
आफू चाहिँ ठाउँमा बस्ने अनि गर्ने, जनप्रतिनिधि कार्यकर्ता गर्ने, अनि यति यति ल्याऊ भनेर भागभन्डा लगाएर कार्यक्रम गरेर साध्य हुँदैन। त्यस्तो कुराहरू परिवर्तन गरेर अगाडि बढ्दा दलहरू कुनै पनि दलहरू नराम्रो भन्ने चाहिँ छँदै छैन। दलले एउटा कुरा बिर्सिनु भएन, राजनीति समाजसेवा हो, राजनीति पैसा कमाउ होइन, राजनीति व्यवसाय होइन, राजनीति पेट पाल्ने होइन, राजनीति विशुद्ध समाजसेवा हो। विशुद्ध समाजसेवालाई राजनीति गर्यो भने दल कहिले लोप हुन्छ र? हुँदै हुँदैन नि। दलको घोषणापत्र हेर्नुहोस्, दलको चाहिँ एकदम सिद्धान्तहरू हेर्नुहोस् न, कसको कुन दलको चाहिँ नराम्रो छ, छँदै छैन नि।
सिद्धान्तहरू हेर्नुहोस्।
तर त्यही सिद्धान्त र घोषणापत्रमा हिँडिरहँदा अहिले धरानमा स्वतन्त्र किन छाने त धराने जनताले? किन? पहिला 72 सालभन्दा अगाडिको चुनाव हेरौँ न, 72 साल ए 74 सालभन्दा अगाडिको चुनाव, 74भन्दा पछाडिको अगाडिको चुनाव हेरौँ न, एउटा झन्डामा बोकेर हिँडेको मान्छे अर्को झन्डाको बोक्ने मान्छेसँग बस्दा पनि बस्दैन थियो, बोल्दा पनि बोल्दैन थियो, इभन बाउछोरा भए पनि होइन, त्यो खालको थियो। अहिले के छ, गम गम एमालेको मासु भात खान्छ र काङ्ग्रेसमा गएर मत लाउँछ, माओवादीलाई गएर बियर किन्दैन मैले तेरोमा मत हालेँ भन्छ।
है,
जनता कति थेतरो भएको छ अब। त्यो थेतरो कसले बनायो?
है,
दलले बनायो, त्यो पार्टीले बनायो। किनभने खुवाएर नै यिनीहरूलाई चाहिँ म मत हाल्न सक्छु, म सत्तामा पुग्छु भन्ने उहाँहरूको सिद्धान्त छ नि। त्यो सिद्धान्तलाई अब जनताले खान्छ, दलको खान्छ, नेताको हाल्छ स्वतन्त्र मनमा।
अचम्मको
अचम्म कुरा छ नि त। हिजो त है नुनको सोझो गर्नुपर्छ भन्थ्यो नि, इमान हुन्थ्यो।
इमान हुन्थ्यो नि त।
हिजो कति ठाउँमा तामाको तार बोकेर हिँडेको छ मासु भात खुवाउनेले, सच्ची लाइस पक्री भन्दै पनि हिँडेको छ नि। त्यो एउटा त्रास हो नि त होइन।
हो
त्यो त्रास देखाएर पनि मान्छेले मत जितेर ठाउँमा पुगेर नेता बनाएका छन् नि होइन, थियो नि। अब त्यस्तो जमाना छैन क्या। ज्याम कि ज्याम मासु भात खान्छन्, अझै भएन भने तिनै चारै दसैँ दलकोमा खानेकुरा खाने बनाएको ठाउँमा खान्छन् अनि मत आफ्नो तरिकाले हाल्छन्। अरू बेला झन्डाको पछि कुद्ने हो, कसको र्याली आउँछ त्यसकै पछि कुद्ने हो, सबै पार्टीको भेष लाउने हो, सबै पार्टीको झन्डा राख्ने हो, कुन पार्टीको र्याली आउँछ बोकेर कुदिहाल्ने हो होइन। तेल सेल लाउने, मासु भात खाने हो भने लुगा खोल्ने, फेरि अर्को पार्टीको र्याली हुन्छ त्यहाँ कुदिहाल्ने। मत त फेरि कहाँ हाल्छ जनताले? मान्छे चिनेर हाल्छन्। अब भनेको चाहिँ
त्यस्तो सचेत भए।
त्यत्तिको सचेत छन् जनता।
अध्यक्षजी, अब एउटा कुरा कस्तो भने आज अलिकति हामी सधैँ काम गरिरहेको यी विषयहरूमा भन्दा अलिकति फरक बहस गऱ्यौँ होइन, र यो बहस गरिरहँदा योभन्दा केही दिन अगाडि नै तपाईँ र मेरो एउटा छलफलमा हर्कपथ 100% 200% तपाईँले ठोकिसक्नु भएको छ होइन।
हजुर
र अब अहिले मेयर साहबको पार्टीले जुन सङ्गठन विस्तार गरिरहेको छ, अरू पार्टीहरूको तुलनामा यसले जुन तरिकाले सङ्गठन विस्तार गर्दैछ, जुन तरिकाले अभियान अगाडि बढाइरहेको छ, यो कतिको प्रभावकारी छ, के लाग्छ यहाँलाई?
होइन, मलाई चाहिँ निकै प्रभावकारी जस्तो लाग्छ। यो मेरो साहबको पार्टीभन्दा अगाडि एउटा पार्टी पनि दर्ता भएको छ, त्यो पार्टीको चर्चा छैन, त्यो पार्टीको यस्तो राष्ट्रिय स्तरमा कुनै पनि छैन। अब मेयर साहब कहीँ पुगेर पार्टी सङ्गठन गठन गरेको पनि होइन। मेयर साहबको नाम लिएर मान्छे भेला भएर जय हर्क साम्पाङ भन्दै उहाँले निर्माण कमिटी गरिरहेछ। फेसबुक सञ्जालमा चाहिँ फल्ना दिन चाहिँ यो ठाउँमा, फल्ना दिनमा यो ठाउँमा, यहाँ मात्रै नभएर जापान कोरियामा भइसकेको छ समिति गठनहरू, युकेतिर भइसकेको छ।
अचम्म।
अनि त्योहरू देख्दाखेरि, त्योहरू हेर्दाखेरि चाहिँ अलिक मेयर साहबको पार्टी प्रभावकारी हो, जनताको पक्षमा हो, अलिकति भिन्न हो, राष्ट्र र राष्ट्र कार्यकर्ता छैन।
अब कार्यकर्तै नभएको पार्टी हो, जो श्रमदान गर्न आयो श्रमदाता उही कार्यकर्ता, झन्डा छैन।
त्यही नै, झन्डा छैन। म त झन्डा बिना त के हुन्छ जस्तो लाग्थ्यो क्या, झन्डा बिना केही पनि हुँदैन जस्तो लाग्थ्यो मलाई। अब मेयर साहबले यस्तो भनिदिनु भयो कि त्यो ब्रिफिङले म आफै लालच भएँ क्या।
कस्तो भन्नुभएको छ हेर्नुहोस् त।
झन्डा नबनाउने, खर्च मितव्ययता पनि भयो, कपडाको नाश, त्यो जुन कपडा हाम्रो देशमा उत्पादनै हुँदैन होइन। अनि तपाईँको झन्डा बोक्नुपर्छ, नेपालको झन्डा बोक्ने हो, राष्ट्रको झन्डा बोक्ने हो, पार्टीको झन्डा बोकेपछि राष्ट्रको झन्डा त बिर्सिन्छ नि, बिर्सिन्छ।
राष्ट्रिय झन्डा बिर्सिन्छ,
एमाले कहिले नेपालको झन्डा बोक्छ? माओवादीले कहिले बोक्छ? काङ्ग्रेसले कहिले बोक्छ? बोक्दैन। अब मेरो हर्क साम्पाङको पार्टीले सबै नेपालकै झन्डा मात्रै बोक्ने हो। दिमाग हेर्नुहोस् ल, राष्ट्रप्रतिको चाहिँ उहाँको चाहिँ भनौँ न नसा नसामा उहाँको राष्ट्र छ क्या,
राष्ट्रप्रेम,
उहाँ राष्ट्रप्रेम, राष्ट्रलाई चाहिँ आघात हुँदै नहोस् भन्ने छ क्या।
अचम्मको सोच,
अचम्म छ। माटो चुनाव चिन्ह हुन्छ भन्ने सोचेको थियौँ हामी,
हेर्दा आकर्षक हुनुपर्ने होइन?
अनि माटो, तर माटो सबैले चिन्छ फेरि।
ओहो
अब सूर्य के अरे रुख हँसी हथौडा जस्तै यो फेमस चिन्ह हुन्छ यो, किनभने माटो त सबैले छोएको छ।
है,
म त सोचेको पनि थिइनँ कि यस्तो चिन्हहरू आउँछ भनेर क्या,
अचम्म।
अचम्म छ।
र अध्यक्षजी, अब यो देशलाई अब अन्ततगत निकास दिनका लागि, यो देश एउटा यस्तो प्रसव वेदनाबाट छटपटिएर एउटा निकास खोजिरहेको बेला 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई सधैँ सधैँ यही माटोसँग खेलिरहनुहुन्छ, आफ्नो ठाउँको विकास र समृद्धिमा लागिरहनुहुन्छ। म चस्स चस्स भेट्न आउँछु, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
होइन, अब कतिले मेयर साम्पाङले गरिरहेको कामलाई स्टन्ट भनेको छ, कतिले ड्रामा भनेका छन्, कतिले के गरेका छन्। तर त्यो भन्ने अथवा 4 नम्बरको वडा अध्यक्षलाई पनि कति त्यस्तो कुराहरू आउँछ होइन, जनताको काम एकातिर आफू एकातिर कुद्या छ भनेका छन् होला। तर जनताले के भन्यो, जनताले अथवा मान्छेले के भन्दैछ भन्नेसँग पनि हाम्रो महत्त्व रहँदैन क्या। हामी के गर्छौँ, अब के गर्ने, राष्ट्रलाई कति दिन सक्छौँ र कति दिने भन्ने कुरा र कति अवधिसम्ममा कति गर्ने भन्ने कुरासँग हाम्रो टार्गेट रहन्छ होइन जतिखेर पनि। किनभने समय 5 वर्षको, 5 वर्ष पछाडि आजीवन हामीले लासाप गरेर अध्यक्ष पाएको होइन, मेयर पाएको होइन, होइन कुनै पनि पाएको होइन नि त। समयमा एउटा समय सापेक्ष केही कुरा दिएर देशलाई, वडालाई, नगरलाई दिएर जाउँ भन्ने हाम्रो हुटुटी हो होइन। त्यो हिसाबले गर्दाखेरि यो 5 वर्षको समय चाहिँ मैले समाजको लागि छुट्याएर जनताको बिचमा मत माग्नु गएको थिएँ, जसले मलाई अनुमोदन गर्नुभयो होइन। त्यो अनुमोदन गरिसकेपछि त मलाई ठुलो जिम्मेवारी काँधमा आयो नि त। त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, मैले जनतासँग अपराध गर्नु हुँदैन, जनतासँग अधर्म गर्नु हुँदैन भन्ने हिसाबले म बिहान उठेकोदेखि बेलुका नसुतेसम्म जसले सीमित समाज समुदायलाई त्यसले फाइदा पुर्याउँदै होला अथवा केही ठाउँलाई फाइदा पुर्याउँदै होला, तर एउटै मान्छे सबै ठाउँ पुग्छ भन्ने छैन र पुगिँदैन पनि होइन। तर कोसिस गरिरहने हो, जारी रहने हो, कोसिस जारी गरिरहने कुरा हो। मेयर साहबले पनि त्यसरी नै गरिरहनु भएको छ। मेयर साहबले भन्नुहुन्छ हर्क साम्पाङ मुर्दाबाद हुँदा केही पनि हुँदैन, देश जिन्दाबाद रहोस्। महेन्द्रले पनि भनेको थिएँ नि, म मरे पनि यो देश बाँचिरहोस् होइन।
हो हो,
त्यस्तै मलाई पनि त्यस्तै लाग्छ, केही कुराहरू चाहिँ गरेर जाउँ, केही कुरा देखिने कुराहरू छोडेर जाउँ भन्ने लाग्छ। त्यो हिसाबले पनि गर्दाखेरि पनि हो। र मिडियाकर्मी साथीहरूले अत्यन्तै ठुलो भूमिका निर्वाह गरिदिनु भएको छ। नेपालभरिकै मिडियाकर्मीहरू, सम्पूर्ण मिडियाकर्मीहरू धरान 4 आउनुहुन्छ, धरानमा आउनुहुन्छ, गर्नुहुन्छ। र शुभचिन्तकहरू अहिले अमेरिकाबाट पनि धरानमा आउँदै हुनुहुन्छ। केशव प्रसाद के अरे प्रसन्न भट्टराईज्यूलाई पनि welcome छ, स्वागत छ एमटिभी अनलाइनबाट नै मैले उहाँलाई भन्न चाहेँ। भोलि बिहान ग्रिन टीमा उहाँ आउने भन्ने कुरा सूचना पनि प्राप्त भएको छ। उहाँलाई एकचोटि भेटौँ कि भन्ने चाहना छ, तर अब मेरै यहाँ आफ्नै एउटा मारामारी छ होइन, असारको 15 जस्तै